कक्षागत सिकाइ उपलब्धिहरू कक्षा 10 को नयाँ पाठ्यक्रममा आधारित भएर सामाजिक अध्ययनसँग सम्बन्धित सम्पूर्ण क्षेत्रमा भिडियो बनाउन गइरहेको छु। जम्माजम्मी 10 ओटा च्याप्टरहरु छन्, त्यसमा कुन च्याप्टरमा के गर्ने, के पढ्ने र के सिक्ने भन्ने कुराहरु आजको भिडियोमा बताउन गइरहेको छु। यो महत्त्वपूर्ण हुन्छ, यसलाई चाहिँ तपाईले अन्तिमसम्म हेर्नुहोला, बुझ्नै पर्ने हुन्छ यो कुरा। यसलाई हाम्रो पाठ्यक्रम विकास केन्द्रले कक्षागत सिकाइ उपलब्धिहरू भनेको छ। तिनीहरू निम्न छन्। विद्यार्थीहरूलाई कक्षागत सिकाइ उपलब्धिहरू जान्न किन जरुरी छ? सिधै च्याप्टरहरु र महत्त्वपूर्ण प्रश्नहरूमा छलफल गरे हुँदैन भन्ने कुरा आउला। च्याप्टरमा प्रवेश गर्नुभन्दा पहिला कुन टपिक पढ्ने र त्यो टपिकबाट के सिक्ने भन्ने कुरा जान्नु महत्त्वपूर्ण हुन्छ। यो विद्यार्थीलाई भन्दा पनि शिक्षकले जान्नु बढी आवश्यक छ। ल अब कुरा गरौँ है त, कुन च्याप्टर पढेर के गर्ने र के सिक्ने भन्ने कुरा। हाम्रो पहिलो युनिट हो हामी र हाम्रो समाज। यसमा के भनेको छ भने सामाजिकीकरणको अवधारणासँग परिचित हुन र व्यवहारमा प्रदर्शन गर्न। नम्बर 2 मा हाम्रा सामाजिक सांस्कृतिक विविधताको पहिचान र सामाजिक एकता संरक्षण गर्न। नम्बर 3 मा हाम्रा राष्ट्रिय गौरवको पहिचान र सम्मान गर्न। हाम्रो दोस्रो युनिट छ विकास र विकासका पूर्वाधार। यसबाट मानव विकास सूचकाङ्कको अवधारणा बताउन र नेपालको स्थितिलाई अन्य सार्क राष्ट्रहरूसँग तुलना गर्न। दिगो विकासको अवधारणा र भएका प्रयास बताउन एवं व्यक्तिले गर्न सक्ने योगदानको चर्चा गर्न। त्यसैगरी नेपालमा विकासको सङ्घीय र प्रादेशिक अवधारणा र कार्यक्षेत्र प्रस्तुत गर्न। त्यसैगरी अन्तिममा छ नेपालका राष्ट्रिय गौरवका विकास आयोजनाहरूको परिचय र उपलब्धि उल्लेख गर्न। यसरी हाम्रो तेस्रो युनिट छ हाम्रो परम्परा एवं सामाजिक मूल्य र मान्यता। यसले हाम्रा सम्पदाहरूको पहिचान र महत्त्व बताउन एवं संरक्षण कार्यमा सहभागी हुन। त्यसैगरी हाम्रा लोक तथा शास्त्रीय कलाको महत्त्व बताउन र संरक्षण कार्यमा सहभागी हुन। त्यसैगरी राष्ट्रिय दिवसहरूको महत्त्व प्रस्तुत र सम्मान गर्न अनि अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको योगदानबाट प्रेरणा लिन र आवश्यकता अनुसार अनुसरण गर्न अनि विश्वबन्धुत्व र मानवताको भावना परिपालन गर्न। त्यसपछि ज्येष्ठ नागरिक तथा असहाय र अपाङ्गता भएका व्यक्तिहरूप्रतिको दायित्व निर्वाह गर्न। हाम्रो 4 नम्बरको एकाइ हो युनिट सामाजिक समस्या र समाधान। यसबाट के सिक्ने भन्दा सामाजिक समस्याहरूको पहिचान, असरको विश्लेषण एवं समाधानका उपायहरूको खोजी गर्न। त्यसपछि समस्या समाधानमा सिपको प्रदर्शन गर्न। त्यसपछि सामाजिक सुधारमा अन्तर्राष्ट्रिय संस्थाहरूले खेलेको भूमिका खोजी गर्न। यति नै हो। अनि त्यसपछि हाम्रो 5 नम्बरको युनिट छ नागरिक चेतना। यसबाट के सिक्ने भन्दा राज्यका प्रमुख 3 अङ्गहरूको परिचय, कार्यहरू र अन्तर्सम्बन्ध उल्लेख गर्न। त्यसपछि राजनीतिक दलहरूको भूमिका र जिम्मेवारी उल्लेख गर्न अनि निर्वाचन प्रक्रिया र यसमा नागरिकले खेल्नुपर्ने भूमिका बताउन। त्यसपछि मानव अधिकारको अवधारणा बताउन र सचेत रहन अनि मानव अधिकार संरक्षणमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्था निकायको भूमिकासँग परिचित हुन। अनि यसपछि उपभोक्ता अधिकार सम्बन्धी अवधारणा बताउन र सचेत रहन। अब कुरा गरौँ हाम्रो छैटौँ च्याप्टरको। हाम्रो छैटौँ च्याप्टर हो हाम्रो पृथ्वी। यसबाट के सिक्ने भन्दा हावापानीमा प्रभाव पार्ने तत्त्वहरू, विश्वमा हावापानीका प्रकार र त्यसले वनस्पति, जीवजन्तु र मानवीय जीवन जनजीवनमा पार्ने प्रभाव बताउन। त्यसपछि उत्तर अमेरिका, दक्षिण अमेरिका र अफ्रिका महादेशको भौगोलिक अवस्था, सामाजिक र आर्थिक क्रियाकलाप उल्लेख गर्न। अनि त्यसपछि भूकम्पको परिचय दिन र यसबाट जोगिने उपायहरूको अभ्यास गर्न। त्यसै अर्को महत्त्वपूर्ण नक्सा उतार्ने विभिन्न विधि तरिकाको अभ्यास गर्न र नक्सा सम्बन्धी आधुनिक व्यावहारिक प्रविधिहरूको उपयोग गर्न। यसपछि हाम्रो सातौँ युनिट छ हाम्रो विगत। यसबाट के सिक्ने भन्दा विक्रम सम्वत 2007 सालदेखि 2046 सम्मको प्रमुख राजनीतिक घटनाक्रम र त्यसले सामाजिक र आर्थिक पक्षमा पारेको प्रभाव वर्णन गर्न। त्यसपछि विक्रम सम्वत 2046 देखि हालसम्मको राजनीतिक घटनाक्रम र यसले सामाजिक र आर्थिक पक्षमा पारेको प्रभावको खोजी गर्न। अनि प्रथम र दोस्रो विश्वयुद्धका कारण र परिणामको उल्लेख गर्दै यी युद्धमा नेपाल र नेपालीले खेलेको भूमिका प्रस्तुत गर्न। त्यसपछि आफ्नो क्षेत्रका ऐतिहासिक स्थल एवं स्मारकहरूको खोजी, पहिचान, संरक्षण र सम्वर्धन गर्न हो। अब यसपछि हाम्रो च्याप्टर 8 छ। च्याप्टर नै लेसन 8 भनौँ, लेसन पनि होइन, युनिट एकाइ 8 भनौँ। एकाइ 8 हो हाम्रा आर्थिक क्रियाकलाप। यसबाट के सिक्ने भन्दा नेपालमा ऊर्जाको महत्त्व र सम्भावना बताउन एवं ऊर्जा र आर्थिक विकासको अन्तर्सम्बन्ध पहिचान गर्न। त्यसपछि नेपालमा पर्यटनको महत्त्व, सम्भावना र प्रवर्धनका उपायहरू व्याख्या गर्न। रोजगारीको परिचय, प्रकार र यसले पारेका प्रभावहरूको खोजी गर्न। त्यसपछि वित्तीय शिक्षा र वित्तीय उपकरणसँग परिचित हुन र महत्त्व बोध गर्न। त्यसै करको महत्त्व, यसको परिचय, प्रकार र महत्त्व उल्लेख गर्न र कर तिर्ने कार्यलाई नागरिक दायित्वका रूपमा आत्मसात गर्न। त्यसपछि आवधिक योजनाको परिचय दिन र चालु आवधिक योजनाका लक्ष्य र कार्यक्रमसँग परिचित हुन। हाम्रो नौ एकाइ छ। नौ एकाइ हाम्रा अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग। नेपालको परराष्ट्र नीति र पञ्चशीलका सिद्धान्तसँग परिचित हुन, संयुक्त राष्ट्रसङ्घ र यसका अङ्गहरूका कार्यहरू उल्लेख गर्न अनि संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्थाहरूसँग नेपालको सम्बन्ध र सहयोग खोजी गर्न। त्यसैगरी स्थानीयकरणको र विश्वव्यापीकरणको अवधारणा र महत्त्व प्रस्तुत गर्न, सूचना तथा सञ्चार प्रविधि र सामाजिक सञ्जालको उपयोग गर्न र सुरक्षात्मक उपायहरू अवलम्बन गर्न अनि विश्वमा घटेका समसामयिक घटनाहरूले मानव जीवनमा पारेको प्रभाव खोजी गर्न। र हाम्रो अन्तिम एकाइ छ जनसङ्ख्याको परिचय र व्यवस्थापन। यसबाट के सिक्ने अथवा के सक्षमता हासिल गर्ने भन्दा नेपालको जनसङ्ख्याको बनोट र वितरणको अवस्था प्रस्तुत गर्न। त्यसपछि पारिवारिक योजनाको अवधारणा र गुणस्तरीय जनजीवनको अन्तर्सम्बन्ध उल्लेख गर्न अनि जनसङ्ख्या र वातावरण बीचको अन्तर्सम्बन्ध पहिचान गर्न। त्यसपछि अन्त्यमा लास्ट पोइन्ट, विश्वमा जनसङ्ख्याको अवस्था र वृद्धि दरको प्रवृत्ति पहिचान गर्न र वृद्धि दरको नेपालसँग तुलना गर्न।